बेसार लगाएको देख्न सकिन्छ। बेसार लगाएकै भरमा यस्तो आगोमाथि नृत्य गर्छन्, नग्न गोडाले नृत्य गर्छन्। यो एउटा नेपाली संस्कृति हो, केसी समुदायको संस्कृति हो, जुन अचम्म लाग्दो संस्कृति रहेको छ। यो संस्कृतिभित्रका अन्य पक्षहरू के के छन् हामी विस्तृत रूपमा देखाउनेछौँ। भर्खरका युवाहरू जो आफ्नो एउटा ब्राह्मण संस्कार पुरा गरे पश्चात, व्रतबन्ध गरे पश्चात कुल पूजामा सहभागी हुने गर्दछन्। कुल पूजामा सहभागी हुनेहरूको यो अहिलेको दृश्य हामी तपाईलाई देखाइराखेका छौँ, एक्सक्लुसिभ दृश्य। थलीमा रातभरि त्यहाँका स्थानीय केसी समुदायहरूले आफ्नो कुल पूजा कसरी गरेका थिए, उनीहरूको कुल पूजाको महत्त्वहरू के के हुन् र कसरी कुल पूजा गरिन्छ भन्ने पनि एउटा संसारभर रहेका नेपालीहरूको लागि उत्सुकताको विषय रहेको छ। यसरी आगो बल्न छोडे पश्चात अब यो आगोमा कुल पूजा गर्नेहरू नग्न नृत्य गर्न थाल्छन्, जुन हेर्दै डरलाग्दो छ। दर्शकवृन्द नमस्कार। आज हामी एउटा अर्को आश्चर्य लाग्दो भिडियोका साथ तपाईको माझमा उपस्थित भएका छौँ। नेपाली समाजमा अनेक किसिमका घटनाहरू, चालचलन, परम्परा, संस्कृतिहरू रहेका छन् जुन हामी वर्णन गर्न सक्दैनौँ। त्यसमध्येको एउटा अनौठो सांस्कृतिक पर्वको विषयमा आज हामी जानकारी गर्न गइराखेका छौँ। घटना काठमाडौँ उपत्यका भित्रको हो। शंखरापुर नगरपालिका साखु थली भन्ने स्थानका क्षेत्री समुदायले आफ्नो कुल देवता पूजा गर्ने गर्दछन्। हरेक वर्ष यही समयमा आइतबार रातिदेखि उनीहरूको कुलदेवता पूजा सुरु हुन्छ। कुलदेवता पूजा सुरु गर्नुभन्दा अगाडि शुद्ध भई शुद्ध खानेकुरा खाने, अझ कुलदेवता पूजा गर्ने दिन भोको बस्ने र पूजा सकिएपछि पूजाको प्रसाद ग्रहण गरे पश्चात मात्रै विधिवत रूपमा नेपाली परम्परागत खानेकुराहरू खाने चलन रहेको छ। र यो कुलदेवता पूजा गर्नुभन्दा अगाडि कपाल समेत मुण्डन गर्नुपर्ने, सेतो धोती लगाउनु पर्ने, सेतो टी-सर्ट लगाउनु पर्ने, त्यसैगरी पूजा गर्ने मुख्य व्यक्तिले पहेँलो वस्त्र धारण गर्नुपर्ने, रुद्राक्षका माला लगाउनु पर्ने र विभिन्न मन्त्र उच्चारण गर्नुपर्ने परम्परा रहिआएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ रातो लुगा, सेतो लुगा र पहेँलो लुगा लगाएका शंखरापुर नगरपालिका साखु थलीका स्थानीयहरू, क्षेत्री समुदायका मानिसहरू, केसीहरूको कुलदेवता पूजा भइराखेको छ। कुलदेवता पूजा सुरु गर्ने आफ्नै विधि छ, आफ्नै तौर तरिका छ र यसलाई सम्पन्न गर्ने पनि आफ्नै तौर तरिका रहेको छ। यो कुलदेवता पूजाको एक्सक्लुसिभ भिडियो आज हामी तपाईलाई प्रस्तुत गर्दैछौँ। आइतबार रातभरि थलीमा के के भयो हामी विस्तृत रूपमा तपाईलाई भिडियोमा देखाउनेछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, त्यसपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। तपाईले जीवनमा कल्पना समेत नगर्नु भएको भिडियो आज हामी देखाउँदैछौँ। बलिरहेको आगोमाथि मानिसहरू दौडन्छन् भन्ने सुन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ, तर यो अनौठो घटना होइन, यो वास्तविक भिडियो आज हामी तपाईलाई देखाउन गइराखेका छौँ। यहाँ केही मानिसहरू उफ्रिराखेका छन्, उनीहरूले आफ्नो कुल देवताको पूजा गर्ने क्रम र त्यो प्रक्रिया सँगसँगै उनीहरूमा पनि देवता सवार भएको उनीहरूले भन्ने गरेका छन् र जब देवता शरीरमा उत्पन्न हुन्छन् त्यो सँगै उनीहरू उफ्रिन थाल्छन्, नाच्न थाल्छन्, देवताकै भजनहरू गुनगुनाउन थाल्छन्। यस्ता किसिमका गतिविधि रातभरि नै चल्छ। जब उनीहरूले भगवानको नाममा यसरी अग्नि साक्षी राखेर हवन गर्छन्, हवन गरिसके पछाडि बाँकी रहेको जुन आगोको झिल्काहरू छन् त्यो झिल्कामाथि मानिसहरू सामूहिक रूपमा नाच्ने गर्छन्।
जबकि उनीहरूले गोडामा सामान्य हामीले भिडियोमा हेर्ने हो भने बेसार लगाएको देख्न सकिन्छ। बेसार लगाएकै भरमा यस्तो आगोमाथि नृत्य गर्छन्, नग्न गोडाले नृत्य गर्छन्। यो एउटा नेपाली संस्कृति हो, केसी समुदायको संस्कृति हो, जुन अचम्म लाग्दो संस्कृति रहेको छ। यो संस्कृतिभित्रका अन्य पक्षहरू के के छन् हामी विस्तृत रूपमा देखाउनेछौँ। भर्खरका युवाहरू जो आफ्नो एउटा ब्राह्मण संस्कार पुरा गरे पश्चात, व्रतबन्ध गरे पश्चात कुल पूजामा सहभागी हुने गर्दछन्। कुल पूजामा सहभागी हुनेहरूको यो अहिलेको दृश्य हामी तपाईलाई देखाइराखेका छौँ, एक्सक्लुसिभ दृश्य। थलीमा रातभरि त्यहाँका स्थानीय केसी समुदायहरूले आफ्नो कुल पूजा कसरी गरेका थिए, उनीहरूको कुल पूजाको महत्त्वहरू के के हुन् र कसरी कुल पूजा गरिन्छ भन्ने पनि एउटा संसारभर रहेका नेपालीहरूको लागि उत्सुकताको विषय रहेको छ। यसरी आगो बल्न छोडे पश्चात अब यो आगोमा कुल पूजा गर्नेहरू नग्न नृत्य गर्न थाल्छन्, जुन हेर्दै डरलाग्दो छ, डर लाग्छ, हेर्न पनि सकिँदैन। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यसरी मानिसहरू आगोको भुङ्ग्रोमा हाम फाल्छन्, आगोको झिल्का उडाउँछन्। हामीलाई हेर्नलाई त डर लागिरहेको छ भने त्यो अङ्गारमाथि हाम फाल्न कति चुनौती होला। एकपछि अर्को गर्दै मानिसहरू त्यहाँ माथि दौडन्छन् र आफ्नो धर्म संस्कार र परम्परालाई बचाउने काम गरिराखेका छन्। कतिपयले यसलाई नकारात्मक ढङ्गबाट पनि लिने गरेको हामीले पाएका छौँ। यो आफ्नै जात जाति र धर्म संस्कार र परम्परा हो। हामीले यो परम्पराको आलोचना गर्नुभन्दा पनि के रहेछ भनेर बुझ्नु चाहिँ महत्त्वपूर्ण हुने गर्दछ। हामी तपाईँलाई यो एउटा एक्सक्लुसिभ दृश्य देखाइराखेका छौँ। हामी सामान्यतया आगो पानीदेखि सावधान हुनुपर्छ, सावधानी अपनाउनुपर्छ भन्छौँ। मानिसहरू यसरी आगोमाथि नाचिरहेका छन्, त्यो पनि हल्का आगोले सजिलै टिप्न सक्ने लुगा लगाएर। एउटा निकै नै चुनौतीपूर्ण धार्मिक संस्कार रहेछ। यसरी रातभरि विशेष गरेर छोरा मानिसहरू आगोमाथि उफ्रन्छन्। यो अन्तिम अन्तिम क्षणमा यस्ता किसिमका दृश्यहरू देख्न पाइन्छ। विभिन्न ढङ्गबाट कुलदेवताको पूजा आराधना गरिसके पश्चात यसरी बाँकी रहेको आगोमा मानिसहरू नाङ्गो गोडाले उफ्रने गर्छन्। हामी गोडा देख्न सक्छौँ, गोडाको माथिसम्म बेसार दलिएको छ, जबकि बेसारले सम्भवतः आगोलाई आगोबाट बचाउने रहेछ भन्ने पनि हामी अनुमान लगाउन सक्छौँ। किनकि यसरी आगोमाथि उफ्रँदाखेरि कोही पनि व्यक्ति घाइते भएका छैनन्, कोही व्यक्तिलाई पनि आगोले पोलेको छैन। कुनै किसिमको अप्रिय दुर्घटना भने हामीले यो रातभरि थलीमा भिडियो खिच्ने क्रममा, रिपोर्टिङ गर्ने क्रममा देख्न पाएनौँ। यो पनि एउटा भगवानकै शक्तिले हुनुपर्छ भन्ने जनविश्वास थली र शंखरापुर का केसी समुदायले विश्वास गर्दै आइराखेको कुरा हामीले तपाईँलाई भिडियोमा प्रस्तुत गर्यौँ।
अब हामी उक्त कुलदेवता पूजामा सहभागी हुनुभएका मध्ये केही व्यक्तिहरूसँग संक्षिप्तमा प्रतिक्रिया लिन्छौँ। किन यसरी आगोमा खेलिन्छ, यसको विशेषता के हो, यसो गर्नाले के हुन्छ र यसले मानिसको स्वास्थ्यमा पार्ने लाभ र हानिका कुरा के हुन् भन्ने सन्दर्भमा हामी यो कुलदेवता पूजामा सरिक रहनुभएका यहाँका एकजना प्रतिनिधिसँग कुराकानी गर्दैछौँ।
नमस्कार, हामी आज शंखरापुर 8मा आइपुगेका छौँ। यहाँको रीतिरिवाज के हो भन्ने कुरा हामीलाई ठ्याक्कै थाहा छैन। यहाँसँग कुरा गरेपछि मात्रै हामीले थाहा पाउनेछौँ। यहाँलाई हामी सिधै स्वागत गर्नेछौँ र उहाँको परिचयबाट सुरु गर्छौँ। नमस्कार, यहाँको परिचयसहित यो ठाउँको अलिकति बताइदिनु न।
नमस्कार।
तपाईँको नाम?
नाम पदम केसी,
हजुर।
शङ्करपुर 8 नम्बर।
यो चाहिँ जस्तो हामीले देख्दा चाहिँ यो नयाँ सिस्टम भयो होइन, यो चाहिँ खास के को लागि र कसरी गरिन्छ अलिकति बताइदिनु न।
हजुर हजुर, यस्तै बाउहरू तोरेको हुनाले अनि फेरि स्वागत गरेको
ए मैले यहाँसँग मागेँ यहाँको परिचय पाउनु।
म चाहिँ सरोज कार्की, यहाँ चाहिँ अहिले यो खली गर्न लागेको छु। हामी यसमा चाहिँ मुख्य गुरुको रूपमा मैले काम गरिरहेको छु।
हजुर, यो चाहिँ जस्तो तपाईँले यो एउटा यो अरूभन्दा बेग्लै पहिरन लगाउनु भएको छ होइन, अनि यो खासमा किन र कसरी यो अलिकति बताइदिनु।
हजुर, अब हामी चाहिँ यो एकदम शुद्ध भएर गर्नुपर्छ होइन। अलिकति सानो त्रुटिको कारणले गर्दाखेरि पनि यहाँ दुर्घटना घट्न सक्छ। त्यसको लागि चाहिँ हामी एकदम चोखो नितो हुनुपर्छ। त्यसको लागि हो। त्यसको लागि चाहिँ हामीले सबैले यस्तो वस्त्र पहिरिन्छौँ। अब कुलले र हामीले चाहिँ रातो वस्त्र पहिरिन्छ भने वायुहरूले चाहिँ पहेँलो सेतो धारण गर्नुहुन्छ। यो चाहिँ आफ्नै छुट्टै यसको विशेषता छ।
यसको अलिकति विस्तृत बताइदिनु, यो चाहिँ किन आवश्यक पर्यो र किन गर्नुपर्छ,
अब यो चाहिँ हाम्रो खास रीतिथिति परम्परा हो।
रीतिथिति।
अब कुल धानहरू लाने परम्परा हो होइन। यसमा चाहिँ अब वंश परिवारहरू सबै एक ठाउँमा जुटेर उहाँहरू चाहिँ 44 घर हुनुहुन्छ होइन। यो कुनै एउटा मात्र घरले गरेको काम होइन होइन। 44 घर चाहिँ एकै ठाउँमा बसेर यो चाहिँ वंशको एकताको लागि पनि हो क्या। एकता, अब वंश नमासियोस् होइन, वंश नबाँटियोस्, सदा सदा दिन सदा रात एकै ठाउँमा होइन एकता होस्। अनि यसै गरी पूजाहरू उहाँहरूको चाहिँ रीतिथितिले भइरहेको छैन होइन। अनि अहिले चाहिँ यो चाहिँ हामीले विगत 2 महिनादेखि धमेली गरेर अनि अहिले चाहिँ यहाँसम्म चाहिँ कुलहरूको वायुहरूको उद्धारको लागि चाहिँ यो अग्नि परीक्षाको लागि चाहिँ हामी यहाँ अहिले छौँ।
जस्तो यो तपाईँहरूको वंश मात्रै हुन्छ कि गाउँघर छरछिमेकीहरूले सहयोग गरेर या कुनै मेला लगाउँदा त्यस्तो कस्तो हुन्छ यो चाहिँ?
यो चाहिँ मेलाभन्दा पनि हाम्रो चाहिँ यता यो
समाज बुझ्ने हो।
हाम्रो चाहिँ यो यतापट्टि पूर्व लाग्दै आउँदाखेरि पश्चिमतिर चाहिँ यसको अलग्गै विशेषता छ होइन। पश्चिममा चाहिँ मेला लाग्ने होइन, थान थानमा मेला लाग्ने हुन्छ। अब यहाँ हामी चाहिँ खास चाहिँ हाम्रो चाहिँ पश्चिम हुँदै पूर्व हुँदै युद्ध खेल्दै खेल्दै हाम्रा पुर्खाहरू चाहिँ पूर्व लाग्दै जाँदाखेरि चाहिँ त्यहाँभन्दा चाहिँ हाम्रो यहाँ छुट्टै छ क्या। त्यहाँ चाहिँ तपाईँको थान थानमा मेला लाग्छ भने यहाँ चाहिँ हाम्रो चाहिँ वार्षिक अथवा 2 वर्षको एकचोटि त्यस्तो गरेर चाहिँ कुल पूजा हुन्छ होइन। त्यसको लागि नै हामीले यो गरिरहेको छौँ अहिले चाहिँ।
जस्तो अहिले तपाईँहरूको कुलबाट यो भयो भने अर्को वर्ष चाहिँ अर्को कुलले गर्नुपर्छ कि फेरि तपाईँहरूको अर्को कसरी गरिन्छ यो चाहिँ?
हामी चाहिँ यहाँ गुरुको रूपमा छौँ होइन। उहाँहरू चाहिँ यहाँ हामीले लगभग लगभग 10-12 जना जति चाहिँ यहाँ चाहिँ नयाँ उद्धार गरेका छौँ क्या, नयाँ सिर्जना गरेका छौँ। सिर्जना गरिसकेपछि उहाँहरूको चाहिँ केही समय पश्चात अब कुलले पनि अब मिति तिथि तोकेको छ। त्यो तोके अनुसारले चाहिँ अब कुल पूजा हुन्छ यहाँ चाहिँ।
ए भनेपछि यहाँहरू गुरुहरू है, हजुरहरू गुरु, उहाँहरू चाहिँ जस्तो अहिले यो वर्ष चाहिँ उहाँहरूको कुलले गर्यो भने फेरि अर्को वर्ष अर्को कुलले गर्न पनि सक्छ भन्नुभयो।
हजुर, अब पहिला चाहिँ उहाँ यहाँको स्थानीयसँग लिउँ न, अनि त्यसपछि उहाँ स्थानीयले भन्नुहुन्छ यहाँको बारेमा, अनि त्यसपछि हामी भनौँला।
ए स्थानीय। हजुर नमस्कार, यहाँको परिचय पाउनु।
हजुर, म शिव केसी, अहिले यो आयोजकको अध्यक्षता।
हजुर हजुर, भनेपछि यो आयोजक समिति गठन गरेर यस्तो गरिन्छ कि के कसो अलिकति बताइदिनु।
हजुर, अनि यो अब खनाल खत्रीको हजुर यो अब आयोजक गठन गर्दाखेरि यसलाई चाहिँ अलिकति म्यानेजमेन्ट गर्नलाई अलिक सजिलो होस् भनेर र कामकाज यसो बाँडफाँड अब काम गर्नुपर्ने हुन्छ विभिन्न।
ए
अनि अब यहाँ व्यवस्थापनदेखि लिएर अब हरेक चिजमा यसकै लागि
सबै मिलाउने जुलाउने भनौँ न।
ए भनेपछि यो अहिले तपाईँहरूको कुलबाट यो छ कि आयोजकले के कसरी हेर्ने गरेको छ? जस्तो यो अहिले साल उहाँहरूको कुलमा भयो भने अर्को वर्ष
हजुर यो हाम्रो अब अहिले आयोजना गरेको चाहिँ हामी अहिले 42 घरबाट 42 घरले काम गरेको हजुर यो। अनि अब यो सबै यो चाहिँ 42 घरले चाहिँ यसलाई मिलेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएको।
भनेपछि अहिले यसमा पहिले र अहिलेमा के फरक छ? जस्तो पहिले अलि राम्रो थियो कि अहिले राम्रो छ कि व्यवस्थापनदेखि लिएर हरेक कुराहरू?
हजुर यो त एकदमै अहिले हामीले चाहिँ पहिलो ताल चाहिँ यो अति राम्रो लाग्यो कार्यक्रम।
ए पहिले जस्तो तपाईँले थाहा पाउँदा
हजुर योभन्दा पहिला नि कार्यक्रम भएको थियो यो एउटा यस्तै कार्यक्रम, त्यतिखेर अलि यस्तो यति चाहिँ भएको थिएन, यो चाहिँ अति राम्रो नै भयो।
पहिलाको भन्दा अहिले चाहिँ झन् राम्रो,
राम्रो राम्रो
झनै राम्रो भयो
झनै राम्रो अहिले।
व्यवस्थित।
भनेपछि यो लोप हुँदै गएन कि झन् मौलाउँदै गयो यसको?
हामीले त्यसकै लागि यो उत्थानकै लागि
यो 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 लोप हुने भन्ने नै रहन्छ
महत्त्व बढ्दै गयो।
ए ए
छैन, यो त लोप हुने होइन। अब अहिले जति पहिला हामीले चाहिँ उ गरेको थियो, अहिले अति विश्वास भएर यो त लोप होइन, यो त नगरी नहुने आवश्यक, नगरी नहुने कार्यक्रम रहेछ।
झनै सिस्टमेटिक हुँदै गयो भने।
परम्परागत
यो अब हामीभन्दा धेरै अग्रजका चाहिँ अब बाजे बराजुहरूले नै अब यो कुल मानिआएको होइन।
बुझ्दै जाँदा त्यति रहेछ।
अनि हामीले पनि अब यो संस्कारलाई चाहिँ अब हराउन दिने होइन, झन् झन् चाहिँ राम्रो गराएर चाहिँ लिएर आउनुपर्छ भनेर अनि हामी युवाहरू
पुरानो रीतिथिति, पुरानो चाहिँ रीतिथितिहरू
जागिर
पुरा
नहराओस् भनेर चाहिँ
गुरुहरूलाई बोलाएर
रीतिथितिलाई हामीले निरन्तरतालाई
गर्नु परेको
कार्यक्रम गरेको हो भनेर
बढाएको र वायु कुल्यान उतार्ने भन्छन् हजुर होइन।
हजुर
पहिला पहिला हाम्रो बाजेबाले गरे
हाम्रो यो कुलदेवता चाहिँ उद्धार गरे हो।
ए अब अलिकति यो हामीले यो कसरी दाउराहरू जम्मा गर्ने
कुलदेवता र मरि आएका लडी आएकालाई
कुलदेवता भयो।
उदेखि लिएर
अनि हाम्रो चाहिँ अब यो परम्परादेखि नै अब यो लडी मरेका, विष खाएर मरेका, झुन्डेर मरेका यो अगतिहरू चाहिँ वायुहरू बनाएर चाहिँ हजुर
डाङ्ग्रे
यिनलाई आत्माहरूलाई चाहिँ लिएर आएको यहाँ
ए
आत्माहरूलाई चाहिँ शान्ति दिनको लागि चाहिँ
शान्त दिनको लागि
मानव
विशेष गरी यो भट्केका आत्माहरूलाई शान्ति दिनको लागि यो चाहिँ गरिन्छ, मेन
पूजा आजा दिएर
यो कार्य गरेको।
यसको उद्देश्य चाहिँ त्यो हो।
हजुर हजुर
यदि गरेन भने के हुन्छ त्यो के?
वंशहरूलाई
यो अब चाहिँ अब हाम्रा पुर्खाहरूले नै अब यो गर्नुपर्छ भनेर गरिआएको रहेछ। अनि हामीले नि यो छोड्नु हुँदैन भनेर चाहिँ हामीले नि गर्नुपर्छ चाहिँ
गर्दा वंशहरूलाई राम्रो पनि
वंशवृद्धलाई पिराएको चिजहरूले
राम्रो हुन्छ, सबै वंशवृद्ध दाजुभाइहरूलाई राम्रो हुन्छ यो गर्दा भनेर चाहिँ अनिखेरि हामीले यो गरे हो।
दैविक शक्ति हो त्यो, यो सुपर नेचुरल पावर भन्छ नि हजुर,
हजुर।
हामी अलिकति गुरुसँग जान्छौँ।
प्राकृतिक शक्ति।
गुरु, यो चाहिँ अब कस्तो शक्ति हुन्छ कि या कुनै कस्तो हुन्छ अलिकति बताइदिनु न।
यो चाहिँ अब शक्ति हो।
यदि गरेन भने के हुने र गर्यो भने के हुने?
अब यसको चाहिँ अब फाइदाहरू नै धेरै छन् होइन। कस्तो भन्दाखेरि एक त सबैको एकता हुने भयो होइन, कोही कता भएको हुन्छ, कोही कता भएको हुन्छ होइन। यो वंश सबै एकै ठाउँमा जुट हुँदाखेरि त्यो एकदम राम्रो कुरा पनि भयो। एकले पर्दा अर्कोलाई सहयोग गर्ने। अहिले सबैको मान्छेहरू टाढा टाढा भइरहेछन् होइन। अहिलेको अवस्थामा पछिल्लो समय आउँदाखेरि यो कार्य गरिसकेपछि सबै एकजुट भएर एक ठाउँमा बसेपछि त्यो एउटा राम्रो भयो। त्यस पछाडि तपाईँको यो नगर्दाखेरि चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ अब विभिन्न समस्याहरू देखा पर्ने, यो त्यस्तै समस्याहरू देखा परेको भएर यो गर्नु परेको हो।
ए
उहाँहरूको कुलमा चाहिँ विभिन्न किसिमका समस्याहरू, जस्तो अब हस्पिटल सम्बन्धी समस्या होइन कि यस्तै यस्तै सम्बन्धी समस्याहरू चाहिँ धेरै परेको हुँदाखेरि चाहिँ हामीले यो
ए
परिपिराहरू
पिर
यो चाहिँ गर्यो भने त्यो समस्याहरू हराउँछ भन्ने हो विश्वास?
हजुर
विश्वासभन्दा हराउँछ नि।
हराउनु चाहिँ सबैलाई आनन्दै हुन्छ होइन, सबैको राम्रै हुन्छ, त्यही हो।
हराउँछ नै। ए कतिपय अहिले त यस्तो कुराहरूमा विश्वास पनि गरिँदैन होइन, गर्नेहरू कमै मात्रामा हुन्छन् र
हजुर हजुर, हामी चाहिँ अब युवा नै लागेका छौँ होइन। अब हामी युवा नै छौँ होइन। हामीले चाहिँ मलाई चाहिँ खास 13 वर्षको उमेरदेखि चाहिँ यस्तो भएको हो होइन।
ए
त्यसपछि 16-17 वर्षको उमेरदेखि नै म यो काममा अहिले निरन्तरता दिइरहेको छु। अहिले 10-12 वर्ष हुन लाग्यो होइन। मैले चाहिँ यो चाहिँ अब जोगाउनु पर्छ भन्ने हिसाबले नै गर्दै हिँडेको हो होइन।
हिन्दू परम्पराको एउटा
अब त्यो अनुसारले अब खासै अब म पनि शिक्षित मान्छे नै हो होइन। अनि गर्दै जाँदाखेरि त्यसको पोजिटिभ कुराहरू नै धेरै आएको भएर मैले निरन्तरता दिएको हो होइन। अब यहाँ पनि अब हामीले विश्वासले काम गरेका छौँ, उहाँहरूलाई राम्रै भइरहेको छ अहिलेसम्म। अब यो काम गरेपछि झनै राम्रो भएर जान्छ होइन। अरू अरू ठाउँमा पनि राम्रै कुराहरू आएको भएरै मैले चाहिँ निरन्तरता दिँदै गएको यो कामलाई चाहिँ।
ए तपाईँ भनेपछि 13 वर्षदेखि निरन्तरता दिनुभएको छ, यसमै हुनुहुन्छ होइन।
हजुर,
पहिले र अहिलेमा के फरक छ?
पहिले र अहिलेमा खासै 13 वर्षको अन्तरालमा खासै फरक चाहिँ त्यस्तो छैन होइन। तर मैले देखेको चाहिँ अब अहिले मान्छेहरूले धेरै आफ्नो कुराहरू बिर्सिँदै गएको हुँदाखेरि चाहिँ यो चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म लागेको हो यो कामको लागि चाहिँ।
अब यसलाई जगेर्ना गर्न चाहिँ कस्तो सुझाव रहला यहाँको?
यसको जगेर्ना गर्न चाहिँ तपाईँको अहिले हामी जस्तै युवाहरूले चाहिँ होइन आफ्नो कुल सम्झेर आफ्नो परम्परा सम्झेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। हामीभन्दा अघिल्लो पुस्ताहरूले हाम्रो सल्लाहकारको रूपमा बसेर हामी युवाहरूले नै यो गर्नुपर्छ।
यसको अलिकति विस्तृत बताइदिनु, यो यसरी ठाडो पारेर राख्दा के हुने र तेर्सो पारेर राख्दा बाल्दा यो सिस्टम कसरी के बताइदिनु न।
यो चाहिँ खास चाहिँ विधि विधान अनुसारै पर्छ होइन।
यसमा कति जति लगाउनु पर्ने भन्ने हुन्छ, जस्तो दाउरा कति जति प्रयोग गर्ने?
यसमा चाहिँ हामीले चाहिँ 108 भारीको हिसाबले गरेका छौँ यहाँ चाहिँ होइन।
ए ए ए
हाम्रो चाहिँ विधि नै त्यो हो 108। हाम्रो गुरु नै 108 भएको हुनाले चाहिँ होइन 108 हरेकमा लागु हुन्छ र हामीले पनि यसमा चाहिँ 108कै उ गरेका छौँ।
108 भारी। ए भनेपछि 108 नै चाहियो जस्तो।
हजुर, 108भन्दा तल पनि हुनु भएन, माथि पनि हुनु बढी।
अनि जस्तो यो अब बलिसकेपछि यो आगो त बिस्तारै तल हुन्छ होइन, त्यसपछि के हुन्छ यो बताइदिनु।
हजुर, त्यसपछि चाहिँ अब यहाँ हामीले चरु हवन गर्छौँ। अब देवदेवताको नाम लिएर चाहिँ उच्चारण गर्छौँ र चाहिँ हामीले यसको डाहा मार्ने काम गर्छौँ। दैविक शक्तिले चाहिँ डाहा मार्ने काम गरेपछि चाहिँ अनि कुल देवतामा त त्यत्तिकै शक्ति भइहाल्छ। अनि त्यसपछि अब जीवित मान्छे नै जाने हो त्यसो आगोभित्र चाहिँ।
के छ? हुन्छ, हस्, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सबैलाई।
हजुर भाइ। हिजो जाने त।
अहिले नजाउँ, पछि जाउँ।
सेकेन्ड खिच्दाखेरि 7 चोटि हल्लाइछ कि।
यसो यहाँबाट खतरा आउँछ।
ज्योति बोलिरहेको छ मलाई। यहाँ गेटनेर मोबाइल ल्याउनु पऱ्यो
त्यो तल गेटनेरी मोबाइल लिएर अलिकति तलसम्म झर।
आउनु हुँदैन।
के छिर्दिन्छ अहिले एकछिनमा, खजाना खिच्दिनँ।
अग्निदेवताय नमः स्वाहा, जलदेवताय नमः स्वाहा, गुरु गणेशाय नमः स्वाहा, वायुदेवाय नमः स्वाहा, ईशानी देवाय नमः स्वाहा, नरेन्द्र भगवती देवाय नमः स्वाहा, भगवती देवाय नमः स्वाहा, यथा भैरव देवाय नमः स्वाहा, तारा भैरव देवाय नमः स्वाहा, सोह्र भैरव भण्डारी देवाय नमः स्वाहा, सोह्र गुरु देवाय नमः स्वाहा, अग्नि देवाय नमः स्वाहा, बेताल देवाय नमः स्वाहा, अग्नि देवाय नमः स्वाहा, कबीर देवाय नमः स्वाहा, सूर्य देवाय नमः स्वाहा, चन्द्र देवाय नमः स्वाहा, सप्तधारा देवाय नमः स्वाहा, देवासिनी देवाय नमः स्वाहा, महाकाली देवाय नमः स्वाहा, काली देवाय नमः स्वाहा, तारमस्त देवाय नमः स्वाहा, मस्त देवाय नमः स्वाहा, काला काँडा मस्त देवाय नमः स्वाहा, खप्पर मस्त देवाय नमः स्वाहा, रुमाल मस्त देवाय नमः स्वाहा, सूर्य वंशाय नमः स्वाहा,